खेलप्रेमी साथीहरूलाई सबभन्दा पहिला त म अभिवादन टक्राउन चाहन्छु। Second Pokhara Open Athletics Meet 2026 तथा Fourth National Under 20 Athletics Championship 2026 को आज यो समापनको कार्यक्रममा मलाई यहाँ बोलाएर खेलाडी साथीहरू, खेलप्रेमी साथीहरू सम्पूर्णलाई हौसला बढाइदिनको लागि, तपाईँको हौसला बढोस् भनेर र नेपाल सरकारको तर्फबाट अथवा भनौँ न भर्खरै मात्र निर्वाचित भइसके पछाडि अब आउने दिनमा नेपाल सरकारले के कस्ता रणनीतिहरू तयार गर्नुपर्छ, खेलकुदमा के कस्ता लगानी गर्नुपर्छ र साँच्चै नै नेपालमा धेरै नै सम्भावना भएको एउटा विधा खेलकुद पनि हो। अहिलेसम्म हेर्ने हो भने खेलकुदमा त्यति धेरै ठुलो लगानी हुन सकेको छैन। सरकारले लगानी त गर्छ तर उत्पादनमुखी ठाउँमा लगानी कम गरिरहेको हुन्छ। खेलकुदमा अबको आवश्यकता भनेको लगानी बढाउनु पर्नेछ। आज हेर्ने हो भने सातैवटा प्रदेशबाट यहाँ उपस्थित रहनुभएका, यहाँ सहभागिता जनाउनुभएका सम्पूर्ण खेलाडी साथीहरू जसले जो जो विजेता रहनुभयो, तपाईँ सम्पूर्णप्रति धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँ सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। जो विजेता रहन सक्नु भएन, अर्कोचोटि प्रयास गर्न सक्नुहुनेछ भन्ने गरिन्छ। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर भोलिका दिनहरूमा अझै बढी तपाईँहरूले मेहनत गरेर भोलिका दिनमा सफलता हासिल गर्नुहुनेछ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। यस्ता आयोजनाहरू नेपाल अधिराज्यभरि नै भइरहनु पर्नेमा कम मात्रै हुने गरेका छन्। विशेष गरी हेर्ने हो भने मैले अहिले भर्खरै भर्खरै सुने 36 वर्ष पछाडि र हेर्ने हो भने यो खेलकुद त झन् एकदमै कम समयमा धेरै लामो समय पछाडि हुने गरेको पाएको छु। अबको सरकारलाई म ध्यान आकर्षण पनि गराउन चाहन्छु, यस्ता खाले खेलकुदहरूमा सरकारले लगानी बढाओस् र कम्तीमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू खेलकुदमै लागेर जीवनयापन गर्न सकुन् र खेलकुदमै आफ्नो भविष्य निर्धारण गर्न सकुन् भन्ने म कामना पनि गर्न चाहन्छु र नेपाल सरकारलाई यहीँबाट ध्यान आकर्षण पनि गराउन चाहन्छु। त्यसै गरी अब केही दिन पछाडि म काठमाडौँ गए पछाडि खेलकुद मन्त्रीज्यूसँग पनि यो कुराहरू राखेर कम्तीमा पनि अब गण्डकी प्रदेशको राजधानी कास्कीमा भएका यस्ता कार्यक्रमहरू अन्य प्रदेशमा पनि हुने गरी सधैँभरि आयोजना गर्नको लागि र खेलकुदलाई प्रोत्साहन बढाउनको लागि र खेलकुदमा लगानी बढाएर कम्तीमा पनि नेपाली खेलाडीहरू देश तथा विदेशमा ख्याति कमाउन सकुन् र उनीहरूको जीवन यापन गर्न सकुन्, त्यसका लागि चाहिँ सरकारले महत्त्वपूर्ण कदम चालोस् भन्ने म यहीँबाट आग्रह पनि गर्न चाहन्छु भन्दै म विशेष कारणले गर्दा पोखराभन्दा बाहिर जानु पर्ने भएको कारणले गर्दाखेरि तपाईँसँगबाट यही छोटो मन्तव्य राख्दै बिदा चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू आयोजना गर्नको लागि म अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।